आसनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। मञ्च आसनकै क्रममा नेपाल मजदुर किसान पार्टी वैकल्पिक केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 3 का माननीय सांसद कमरेड सुरेन्द्रराज गोसाईलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय अध्यक्ष कमरेड नवराज कोइरालालाई आजको यस उद्घाटन समारोहको सभापतित्वको जिम्मेवारी सहित आफ्नो मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्नुहुने माननीय सांसद सृजना सैन्ज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल क्रान्तिकारी मजदुर सङ्घ औद्योगिक क्षेत्रका प्रतिनिधि कमरेड दिपा खत्रीलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। अब म यहाँहरू समक्ष सम्पूर्ण न्यायप्रेमी श्रमिक जनतालाई स्वागत गर्न अन्तर्राष्ट्रिय गीत प्रस्तुत गर्न चाहन्छु। कृपया सम्पूर्ण महानुभावहरू आफ्नो स्थानबाट उठेर उक्त गीतको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रम अनुसार सुरुमा अन्तर्राष्ट्रिय गीत प्रस्तुत गर्ने कार्यक्रम रहे तापनि प्रमुख अतिथिको आगमनको कुरा प्रतीक्षारत भएको हुँदा हामीले सर्वप्रथम यहाँहरू सम्पूर्णलाई स्वागत।
सञ्चालक कमरेड संसारका मजदुर एक हौँ भन्ने मूल नाराका साथ नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो नेपाल क्रान्तिकारी मजदुर सङ्घको आयोजनामा 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस तथा नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनका भव्यताका साथ सफल पाल्नुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय कमरेड नारायण बिजुक्छेज्यू, अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवालज्यू, अतिथि नेपाल मजदुर किसान पार्टी वैकल्पिक केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 3 का प्रतिनिधि या सदस्य कमरेड सुरेन्द्रराज गोसाईज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि एवं पर्यवेक्षकहरू, विभिन्न पेसाका मजदुरहरू एवं यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी साथीहरूमा नेपाल क्रान्तिकारी मजदुर सङ्घ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं क्रान्तिकारी अभिवादन टक्राउँदछु। आजका दिनमा विश्वका मजदुरहरू विभिन्न ठाउँमा भेला भई मजदुर दिवस मनाउँदैछन्। हामी पनि भक्तपुरको ऐतिहासिक ठाउँ तौमारीमा विभिन्न पेसाका मजदुरहरू भेला भई 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। सङ्घ र अमेरिकाको मजदुर आन्दोलनको इतिहासमा सन् 1870 देखि 90 को समय महत्त्वपूर्ण थियो। त्यो बेला मजदुरहरूले दिनको 18 घन्टासम्म काम गर्नु पर्थ्यो। मजदुरहरूको कामको ज्याला सुक्खा रोटीसँग एक टुक्रा प्याज र आधा पेट मात्र खान पुग्थ्यो। 1 मे आजका दिन सन् 1886मा सङ्घ र अमेरिकाको सिकागो सहरमा मजदुरहरूको दिनको 8 घन्टा काम र ज्याला बढाउने माग राखी हडताल गरे। मजदुरहरूको आन्दोलन र बलिदान खेर गएन। मजदुरको अगाडि पुँजीपति वर्ग घुँडा टेक्न बाध्य भयो। मजदुरहरूको 8 घन्टा कामको दिन र ज्याला बढाउने माग पुरा भयो। सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा संसारको मजदुरहरूको एक बैठक भयो। बैठकले मे 1 लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउने निर्णय गर्यो। मजदुरहरूको यो विजय आज 129 वर्ष पुरा भइसक्यो, तर हाम्रो देशमा आजसम्म जनताहरू दुःख र कष्टकर जीवन बिताउन बाध्य छन्। भ्रष्टाचार र कमिसन बढ्यो र महँगीले आकाश छोयो। बाँच्न पाउने ज्यालाको बन्दोबस्त भएको छैन। प्रगतिशील कर लागू गर्नुपर्नेमा प्रगतिशील कर लागू भएको छैन। ठुला व्यापारी वा पुँजीपतिहरूलाई आयकर समेत छुट दिने र साना घरेलु व्यवसायीहरूलाई काम गर्न अनिवार्य भ्याट वा प्यानमा दर्ता भई मात्र काम गर्न पाउने व्यवस्थाले स्वदेशी सामान उत्पादनमा कमी हुँदै गएको छ। स्वदेशी सामानहरू निर्यात भएन। प्रत्येक वर्ष 8 खर्बभन्दा बढी सामान आयात भएको छ। सरकारमा गएका पार्टीहरूले घाटामा गएका न्युमा सार्वजनिक संस्थाहरू अरबौं रुपियाँ कमिसन खाएर कौडीको मोलमा निजीकरण गरे।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आजका प्रमुख अतिथि कमरेड नारायण बिक्सेज्यू मञ्चमा आगमन भइसकेको हुँदा उहाँलाई मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु।
सरकारमा गएका पार्टीहरूले देश र जनतामाथि पालैपालो शासन र शोषण मात्र गरे। यसको विरोधमा नेपाल क्रान्तिकारी मजदुर सङ्घ सङ्घर्ष गर्दै आएको छ। नेपाल क्रान्तिकारी मजदुर सङ्घ स्थापना कालदेखि उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्नुपर्ने, निशुल्क शिक्षा र स्वास्थ्य व्यवस्था गर्नुपर्ने, सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने र योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको लागि सङ्घर्ष गर्दै आएको छ। अन्तमा पुनः एकपटक सम्पूर्ण न्यायप्रेमी साथीहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब हामी अघि हामीले उद्घोषण गरेको अन्तर्राष्ट्रिय गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। गीतको बोल रहेको छ, उठ जाग हे भोका नाङ्गा, जाग संसारका दुखी। बोलको गीत यहाँहरू समक्ष स्वागत गानको रूपमा प्रस्तुत हुँदैछ। उक्त गीत प्रस्तुत हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनता उठेर उक्त गीतको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नङ्गा जाग संसारका दुखी।
उठ जाग ए भोक नङ्गा, जाग संसारका दुखी।
सुन्दर संसार रच्न न्यायका लागि गर्जी, बाँच्ने छैनौँ परम्पराको साङ्लोले, जाग ए श्रमिक हो, नयाँ जगमा वृद्धि हुनेछ, संसार हाम्रो हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। उठ जाग ए भोका नङ्गा, जाग संसारका दुखी। दिनको अदालतबाट शासित हुन चाहन्नौ, दिनको कृपालाई कुल्चँदै बरु सबै भई सल्लाह गरौँ। लुटाबाट आफ्नो धन खोज्न, शोषणबाट मुक्त हुन, आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। जाग ए भोका नङ्गा, जाग संसारका दुखी।
श्रमिक एकतालाई एक भयाऊ, श्रमिकहरूको सङ्घमा, धरती हामी श्रमिकको हो, होइन जाली चेली कातरको।
मोटाए कयौँ हाम्रो रगत मासुले, तर ती हत्याराहरू कुनै बिहान नष्ट हुनेछन् र उज्यालो रहिरहनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ। उठ जाग ए भोका नङ्गा, जाग संसारका दुखी।
धन्यवाद।
फाल झिक्नु, फाल झिक्नु सबै। बल्छ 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 बल्छ।
धन्यवाद। को क्रममा रहेका छौँ। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म नेपाल क्रान्तिकारी मजदुर संघ औद्योगिक क्षेत्रका प्रतिनिधि कमरेड दिपा खत्रीलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपलक्ष्यमा आयोजित कार्यक्रमका सभापति ज्यू, प्रमुख अतिथि नेमकिपाका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कमरेड नारायणमान विदुक्षज्यू रोहित, सांसद श्री प्रेम सुवालज्यू, प्रदेश नम्बर 3 सभा सदस्य श्री सुरेश राज गोसाईज्यू तथा अन्य अतिथि महानुभावहरू र सम्पूर्ण पेसागत मजदुर सङ्गठनका साथीहरू एवं सहभागी सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल क्रान्तिकारी औद्योगिक सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हाम्रो देश र अन्तर्राष्ट्रिय जगतमा मजदुरहरूमाथि हुने गरेको अन्याय, अत्याचार र शोषणको विरुद्धमा संसारका मजदुरहरू एक भई सङ्घर्ष गरी शोषणको अन्त्य गरी मजदुरहरूले विजय प्राप्त गरेको दिन आजको दिन मे 1 हो। यसलाई हामी मजदुर दिवस भनी मनाउने गर्दछौँ। आजको दिन हामी मजदुरहरूको दुःख, कष्ट र शोषणको विरुद्ध एक भई छलफल गर्ने गर्दछौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतका मजदुर आन्दोलनहरूका कुराहरू थाहा पाउने गर्दछौँ। यसर्थ यो कार्यक्रम महत्त्वपूर्ण रहेको छ। आदरणीय मजदुर साथीहरू, पुँजीपति वर्गको रोहबरमा श्रम ऐन बनाएर मजदुरमाथि गरिने शोषण नयाँ नयाँ तरिकाको अपनाएर नियमहरू बनाउने गरिएका छन्। मजदुर विरुद्ध प्रावधान नो वर्क नो पे र हायर एन्ड फायर जस्ता औद्योगिक नियमहरू बनाएर शोषण गर्ने गरेको छ। यसले मजदुरको हितमा काम गरेको छैन। यस्ता नियमहरू हामीले खारेज गर्नुपर्दछ। आफूलाई ठुला पार्टी भनाउने मजदुर सङ्गठनहरूले मजदुरमाथि शोषण हुने श्रम ऐनमा मौनतन देखाएका छन्। मजदुरहरूको सेवा सुविधा हनन हुने अवस्थामा त्यसको रक्षाको लागि गरिने हडताल तथा दबावमूलक कार्यलाई प्रतिबन्ध लगाउने प्रजातान्त्रिक सरकार मजदुरको पक्षमा छ कि छैन? कल कारखानामा काम गर्ने मजदुर साथीहरू व्यवसायजन्य रोगले ग्रसित भई मजदुरहरूको स्वास्थ्य बिग्रेको छ, तर कुनै औषधि तथा बिमाको व्यवस्था गरिएको छैन। स्थायी मजदुरहरूलाई अनावश्यक आरोप लगाएर निकाली अस्थायी मजदुरहरू नियुक्त गर्ने गलत काम भइरहेको छ औद्योगिक क्षेत्रमा। औद्योगिक क्षेत्रमा अधिकांश महिला मजदुरहरूमाथि ज्यालामा विभेद गरिन्छ। शासक दलको राज्य सत्ताले मजदुरको हक अधिकार कुण्ठित गरेको छ। भक्तपुरको यति कार्पेटमा आगलागी भएर विस्थापित भएका मजदुरहरूको रोजीरोटी गुमेको छ। मजदुरहरू भौतारिरहेका छन् रोजीरोटीको लागि। के गर्दैछ व्यवस्थापन? किन बोल्दैन? मौन छ। किन बोल्दैन ठुला सङ्गठनहरू? यसर्थ मजदुरहरूको हक र हितकोमा निरन्तर आवाज उठाइरहेको
दिपा खत्रीज्यूलाई उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब शुभकामना मन्तव्यकै क्रममा यस उद्घाटन समारोहका अतिथि नेपाल मजदुर किसान पार्टी वैकल्पिक केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य कामरेड सृजना साँजोलाई पनि आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायण मान बिजुक्ष कमरेड रोहितज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार स्वीकार्नुहोस्। आज मई 1 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण न्यायप्रेमी मजदुर र श्रमिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन देशको अर्थतन्त्र कमजोर छ त्यहाँ मजदुरहरूलाई हात मुख जोड्न मुस्किल हुन्छ। जुन देशमा मजदुरहरू भोका रहन्छन् र मजदुरहरूको सम्मान गरिन्न, जुन देशका मजदुरहरूलाई विदेश जान बाध्य पारिन्छ, त्यो देशको अर्थतन्त्र हिउँदमा खहरे सुके जस्तै सुक्छ।
जुन देशको अर्थतन्त्रले नाफा र पुँजीको मात्र पक्ष लिन्छ, त्यो अर्थतन्त्रले मजदुरहरूको चरम शोषण गर्छ। जुन अर्थतन्त्रले निजीकरण, भूमण्डलीकरण र नवउदारवादको पक्ष पोषण गर्छ, त्यो अर्थतन्त्रले मजदुरहरू र मालिक बीच चरम असमानता र भेद खडा गर्छ। पुँजीवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्र बीचको सङ्घर्ष एउटा वर्ग सङ्घर्षकै रूप हो। जबसम्म समाजवादी अर्थतन्त्र लागू हुँदैन, जबसम्म उत्पादनका मुख्य मुख्य साधनहरूको सामाजिकीकरण गरिँदैन, तबसम्म मजदुरहरूको पूर्ण मुक्ति असम्भव हुन्छ। विभिन्न देशको अनुभवले बताउँछ कि आत्मनिर्भरता बिना, आफ्नै उत्पादन बिना अर्थतन्त्र समाजवाद उन्मुख हुने गर्दैन। काम माम कपडाको ग्यारेन्टी बिना, श्रमको उचित सम्मान नगरी मजदुरलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त नगरी देशको अर्थतन्त्र समाजवाद उन्मुख हुने गर्दैन। तर यतिखेर देशका शासक दलहरू समाजवाद उन्मुख अर्थतन्त्रको रटान लगाइरहेका छन्। यो पटक समृद्धिको नारालाई शासक दलहरूले सत्तामा उक्लिने भर्याङ बनाए। समृद्धि हिमालबाट हिउँ पग्ली पानी झरे झैँ झर्दैन। नयाँ बजेट बन्दैछ केन्द्र र प्रत्येक प्रदेशहरूमा। अब पनि अनुदान, ऋण, भिक्षाकै अर्थतन्त्र धान्ने कुरा चल्दैन। अर्थमन्त्री आफै बोलिरहेका छन् कि सरकारको ढुकुटी रित्तो छ, देशको अर्थतन्त्र तस्करको हातमा पुगिसक्यो। रित्तो ढुकुटीबाट समृद्ध देशको कल्पना कसरी सम्भव भयो? मगन्ते प्रवृत्तिले देश समृद्ध बनाउन के सकिन्छ? आज प्रत्येक नेपालीको टाउकोमा 24,147 रुपियाँको ऋण भार छ र त्यो दिनानुदिन बढ्दैछ। आन्तरिक स्रोतको पहिचान छैन। हामीले सुन्यौं केही समय अघि शासक दलका नेताहरूबीच देशलाई अति कम विकसित देशको सूचीमा राख्ने विषयलाई लिएर विवाद भयो। वैदेशिक ऋणको ढोका बन्द होला भनेर त्यसो गरिएको निसङ्कोच स्वीकारे। यसरी वैदेशिक ऋण अनुदानको बैशाखी टेकेर देश समृद्ध हुनै सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विकास समृद्धिका विरोधी होइनौँ, तर 28 वर्षमा पालै पालो सरकारमा गएका एमाले, माओवादी, काङ्ग्रेसले बारम्बार छलछाम गरी धोका दिइरहेका छन्, जनताको आँखामा छारो हालिरहेका छन्। देश समृद्ध हुन भोकमरी र गरिबी हट्नुपर्छ। आज करिब 80% जनता गरिब छन्, 40% नेपाली गरिबीको रेखा मुनि छन्। बाँच्नका लागि चाहिने न्यूनतम आधारभूत आवश्यकता घाँस, बाँस र कपासको अभावमा बाँच्न बाध्य छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीबाट जनता वञ्चित छन्। समृद्धिको नारा नेपालको अहिलेको सन्दर्भमा पहिलो पाइला नचाली शिखर छुने सपना झैँ भएको छ। देश समृद्ध हुन देशको प्रति व्यक्ति आम्दानी उच्च हुनुपर्दछ। अन्तर्राष्ट्रिय मान्यता अनुसार न्यूनतम पनि 12,236 अमेरिकी डलर हुनुपर्दछ। नेपालको हाल प्रति व्यक्ति आम्दानी रु 800 मात्र हो। न्यूनतम आवश्यकता पनि पूरा भएको छैन। देश समृद्ध हुन उत्पादन वृद्धि हुनुपर्दछ। अर्थतन्त्र निर्यातमुखी हुनुपर्दछ। उपलब्ध प्राकृतिक स्रोत र साधनमाथि अधिकतम उपयोगिता सृजना गर्नुपर्दछ। यहाँ प्राकृतिक स्रोत साधन विदेशीलाई दिइएको छ। सालाखाला 95 रुपियाँको आयात हुँदा बल्ल 5 रुपियाँ निर्यात हुन्छ। व्यापार घाटा 6 खर्ब 10 अर्बको छ। भारतीय एकाधिकार पुँजी नेपाली बजारमा साँढे झैँ पसिरहेको छ। भारतसँग मात्र चालु वर्षको 7 महिनामा 4 खर्ब 14 करोड 49 लाख रुपियाँको व्यापार घाटा छ। शासक दलहरू भारतीय एकाधिकार पुँजीको सेवक र दलाल भएका छन्। नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर देश सबैभन्दा बढी खाद्यान्नमा परनिर्भर छ। हिजो कुल गार्हस्थ उत्पादनमा कृषिले झन्डै 80% योगदान गर्थ्यो, आज 28.9% झरेको छ। कृषि अर्थतन्त्रलाई आधार बनाई कृषिसँग जोडिएका उद्योगहरूको सञ्चालन तथा आधुनिकीकरणबाट मात्र मजदुरहरूको हित हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समृद्धिका लागि भ्रष्टाचार जरैदेखि उन्मूलन हुनुपर्छ। भ्रष्टाचारको कारण देशले बदनामी कमायो। प्रधानमन्त्री जस्तो मान्छे कालो धनलाई सेतो बनाउनु पर्यो भनी बरबराउँदै हिँडेका छन्।
बनाउन भन्नुको अर्थ शोषकहरूलाई अझ बढी शोषण गर्ने तथा भ्रष्टाचार गर्ने अनुमति दिनु हो। अवैध धन कमाउनेहरूलाई अझ जनताबाट लुट्न प्रोत्साहन दिनु हो। त्यति मात्र होइन, ठेकेदारहरूलाई बजेट सकाऊ, छिमेकी देशमा लुक्न जाऊ, तर सडक पुल नबनाऊ भन्नु हो। भ्रष्टाचार र लुटतन्त्रको देशमा समृद्धिको कल्पना केवल दिवा स्वप्न हो। समृद्धिका लागि आर्थिक वृद्धि दर उच्च हुनुपर्दछ। शासक दलहरूले दुई अङ्कको आर्थिक वृद्धि दर 20%, 25% पुर्याउने फलाकोबाजी नगरेको होइन। तथ्याङ्कको आधारमा आर्थिक वृद्धि दरको मूल्याङ्कन गर्ने हो भने 1984मा 9.6% थियो, 1994मा 8.2% हुँदा 10 वर्षमा 1.4%ले कमी भयो। अहिले देशको आर्थिक वृद्धि दर 7.9% छ। विश्व बैंकको प्रक्षेपण अनुसार अर्को वर्षमा 5% मात्र हुन्छ। तथ्याङ्क मिथ्याङ्क हुन्छ भनिन्छ। भरपर्दो स्रोतबाट प्राप्त जानकारी अनुसार अहिलेको साँचो आर्थिक वृद्धि दर जम्मा 2.5% मात्र छ। अनि यो आर्थिक वृद्धि दरले 5 वर्षमा समृद्धि के सम्भव छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको प्रमुख श्रम शक्ति युवा हो। करिब 70 लाख युवा मजदुरहरू विदेशी भूमिमा आफ्नो रगत पसिना बगाउन बाध्य छन्। युवाहरूलाई विदेश जान बाध्य पार्ने र त्यो बाध्यतामाथि व्यापार गर्ने अरू कोही नभएर शासक दलहरू नै हुन्। क्रान्ति रोक्ने, परिवर्तनको आवाज रोक्ने उद्देश्यले यसो गरिएको थियो। देशलाई आर्थिक रूपमा उठ्नै नदिने विदेशी पुँजीका दलालहरूको त्यो ठूलो षड्यन्त्र थियो। कर्मठ युवा, जोशिला पाखुराको अभावमा देश कसरी समृद्ध हुन सक्छ? तथ्याङ्कको रेखाचित्र अध्ययन गर्ने हो भने 1994 देखि 2018 सम्म विदेशी भूमिमा रगत पसिना बगाउन जाने मजदुरहरूको संख्याले ठाडो उकालो चढिरहेको छ। सन् 1994मा 1,90,000, सन् 2014मा 50 लाख र सन् 2018 सम्म आइपुग्दा 70 लाख मजदुरहरू विदेशमा सस्तो ज्यामीका रूपमा काम गर्दैछन्। यसले देशको अर्थतन्त्रमा ठूलो नकारात्मक असर पारेको छ। देशको रेमिटेन्स 2006बाट 2016 सम्ममा दोबर भयो होला। अहिले कुल गार्हस्थ आम्दानीमा 32.1% योगदान रेमिटेन्सले गर्छ। तर रेमिटेन्सले धनी हुनु भनेको मोटाउनु होइन, सुन्निनु हो र सुन्निनु भनेको रोग हो। रेमिटेन्सले धानेको देश आत्मनिर्भर हुने गर्दैन। यसले आफ्नो उत्पादनको स्रोत अझ सुकाउँदै लान्छ। रेमिटेन्सले गर्दा लगानी भन्दा बचत धेरै हुन थालेको तथ्याङ्कले देखाएको छ। देशको कुल बचत 43% र लगानी 20% मात्र छ। 20%मा पनि 15% लगानी निजी क्षेत्रको र 5% मात्र सरकारी लगानी भएको देखिन्छ। 5% लगानीमा पनि अनुत्पादक क्षेत्रमा हुँदा नेपाली मजदुरहरूले काम पाएनन् र विदेशिन बाध्य भए। 70 लाख युवाहरूलाई स्वदेश फर्काएर स्वदेशमै श्रम गर्ने, देशको बाँझो खेत जोत्ने वातावरण बनाउने योजना बन्छ कि बन्दैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शासक दलहरूले निजीकरणको नाममा देशका महत्त्वपूर्ण उद्योग तथा कल कारखाना कौडीको मूल्यमा बिक्री गरे। सरकारको स्वामित्वमा रहेका उद्योग एक एक गरी भारतीय पुँजीपतिको हातमा सुम्पे। समाजवादी देशहरूले देश आत्मनिर्भर बनोस् भन्ने उद्देश्यले दिएका ती कारखाना ध्वस्त बनाएर भारत निर्भरताको यात्रा तय गरे। शासक दलहरूले साना तथा मझौला उद्योगको स्थापनाको सट्टा देशको अर्थतन्त्रलाई टाट पल्टाइतिर लान कुनै कसर बाँकी राखेनन्। सहर र गाउँ बीचको भेद हट्ने उत्पादनमूलक उद्योग नीतिको आवश्यकता आजको हो। देशको अर्थतन्त्रले कुनै पनि नाकाबन्दीसँग लड्ने र प्राकृतिक प्रकोप र विपत्तिको क्षति तुरन्तै पूर्ति गर्न सक्ने सामर्थ्य विकास गरेपछि देश समृद्ध हुन्छ। 2072 को भूकम्प र भारतको नाकाबन्दीले अर्थतन्त्र मात्र जीर्ण बनाएन, शासक दलहरूको नालायकीपन उदाङ्गियो। देशका ठुल्ठुला नदीनाला भारतलाई सुम्पेका शासक दलहरू 5 वर्षमा 5000 र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउँछौँ, रेल कुदाउँछौँ, पानी जहाज चलाउँछौँ गफ दिइरहेका छन्। आज पनि अधिकांश जनता कति अभावमा बाँचेका छन् भन्ने कुरा चुनावमा मात्र घर गाउँ फर्कने र बाँकी समय राजधानीको बास नछोड्ने नेताहरूको दिमागले भ्याउँदैन। आर्थिक समृद्धिको लागि मुद्रास्फीति निकै कम हुनुपर्दछ। अहिले 9% छ, यो भनेको निकै उच्च हो। सबैभन्दा महत्त्वपूर्ण कुरा समृद्धिका लागि असल राजनीति, कुशल नेतृत्व र बृहत दृष्टिकोण हो। कमजोर संरचना र पराधीन मानसिकताको नेतृत्वको भरमा समृद्धिको घर कसरी बन्छ? समृद्धिका लागि देश आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक रूपमा आत्मनिर्भर हुनुपर्दछ। पुँजीवादको यो विकृति र प्रदूषित वातावरणमा समृद्धिको तुसा पनि पलाउँदैन। असमानताको जगमा त समृद्धि उभिनै सक्दैन। त्यसकारण समतामूलक समाजको निर्माणपछि मात्र वास्तविक समृद्धि सम्भव छ। समाजवादले हुर्काउने र समाजवादलाई बलियो बनाउने समृद्धिको हामी पक्षपाती हौँ। समानता सहितको सुसंस्कृत तथा समृद्धशाली समाज हाम्रो लक्ष्य हो र त्यो समाजवादको स्थापनासँगै मात्र सम्भव हुन्छ। र समृद्ध देश बनाउने मानवीय स्रोत भनेकै मजदुर हुन्। मानवीय पौरख तथा स्रोत विदेशलाई सुम्पेर देश समृद्ध बन्दैन। मानवीय शक्तिको अभावले समृद्धि होइन, दरिद्रता जन्माउँछ। त्यसकारण मई दिवस मनाउनुको अर्थ सम्पूर्ण मजदुरहरूलाई एकजुट बनाई पुँजीवाद र यसका सम्पूर्ण अवयवहरूलाई जरैदेखि उखेलेर फाल्न सङ्घर्ष थाल्नु हो। यो श्रम र पुँजी बीचको सङ्घर्षको श्रृङ्खला पनि हो। जबसम्म शोषण रहन्छ, मजदुर आन्दोलन र विद्रोह पनि कायम रहन्छ। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमिक दिवसको आवाज वास्तविक समृद्धिलाई रोक्ने पुँजीवादी अर्थतन्त्र विरुद्धको आवाज हो र हुनुपर्दछ। अन्तमा पुनः एकपटक सम्मेलन भव्यताका साथ सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड सृजना सैंजुलाई। अब यहाँहरू समक्ष एउटा काली नछोड गीत प्रस्तुत गर्दै हुनुहुन्छ कामदार वर्गका गायक तथा नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घका सदस्य कमरेड विनोद विक।
न्यानो अभिवादन स्वीकार दिनुहोला। हामी आज पनि फेरि यो मजदुरको आवाज लिएर उठेका छौँ। यो आवाज निरन्तर समाजवाद नआएसम्म लम्किरहन्छ, चम्किरहन्छ र यो आवाज निरन्तर अघि बढिरहन्छ। यति बेला हामी विशेष गरी यो राष्ट्रका राष्ट्रवादी नेता भनिनेहरू थुप्रै नेताहरू छन्, गनिएका छन्। अब केही समयपछि रेल मजदुर पनि हुन्छन्। यहाँ हामीले काठमाडौँका सडकमा पानी जहाज देखिसकेका छौँ। हामीलाई राम्रैसँग थाहा छ काठमाडौँमा कति पानी जहाज, धेरै पानी जहाजहरू हामीले देखिसकेका छौँ र हाम्रो देशका सीमाहरू मिचेका हामीलाई राम्ररी थाहा छ। यति बेला कञ्चनपुरको भूभाग हामीलाई थाहा छ। नेपालीहरूले लगाएका तारबारहरू भारतीय विस्तारवादले उखेलेर फालेको छ र त्यतातिर ध्यान छैन। राष्ट्रवादी नेता भन्छन्, राष्ट्रका प्रमुख भन्छन्, तर राष्ट्रको सीमा कहाँसम्म हो र कसरी मिचिएको छ भन्ने बारे कसैले बोल्दैनन्। त्यसकारण तमाम मजदुर, किसान, दाजुभाइ तथा दिदीबहिनीहरू एकपटक लिपुलेख जाउँ, सुस्ता कालापानी जाउँ र हाम्रा सीमाहरू फिर्ता गरौँ। हुन्छ कि हुँदैन? बाँकी गीतबाट। ताली बजाउँदा हुन्छ, मैले गाउँदा चाहिँ नबजाइदिनु होला है।
उतै सोध्नु पर्ने, इसारामा शासकहरू उसकै जस्तो गर्ने। सिंहकोसम्म भाँच्न पनि उतै सोध्नु पर्ने, ओ सिंहकोसम्म भाँच्न पनि उतै सोध्नु पर्ने। इसारामा शासकहरू उसकै जस्तो गर्ने, इसारामा शासकहरू उसकै जस्तो गर्ने। कहिले नगर, कहिले नगर, अब गर्दै नगर, जे जे भन्छन् त्यही त्यही मान्ने काम चाहिँ नगर, जे जे भन्छन् त्यही त्यही मान्ने काम चाहिँ नगर। हो कि होइन? हो। वीरहरूका रगतले मोचिएको माटो, ओ वीरहरूका रगतले मोचिएको माटो, नेपालीले अब आफै कोर्नुपर्छ बाटो, नेपालीले अब आफै कोर्नुपर्छ बाटो। कहिले नछोड, कहिले नछोड, अब छोड्दै नछोड, सुस्ता काला पानीले पोले नछोड, सुस्ता काला पानीले पोले नछोड। तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कोही नझुक्ने वीरको देश हो हाम्रो, वीरको देश हो हाम्रो। तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, ओ तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कहीँ नझुक्ने वीरको देश हाम्रो, संसारमै कहीँ नझुक्ने वीरको देश हाम्रो। कहिले नझुक, कहिले नझुक, अब झुक्दैन झुक, सुस्ता काला पानीले पोले नझुक, सुस्ता काला पानीले पोले नझुक। नेपाल क्रान्तिकारी मजदुर सङ्घको यो दोस्रो राष्ट्रिय सम्मेलन नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मन्तव्यकै क्रममा नेपाल मजदुर किसान पार्टीको वैकल्पिक केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 3 का माननीय सांसद कामरेड सुरेन्द्रराज गोसाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल क्रान्तिकारी मजदुर संघको दोस्रो नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं विदेश सम्बन्ध विभागका प्रमुख कमरेड प्रेम सुवालज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुहुने अन्य कमरेडहरू, यहाँ उपस्थित मजदुर किसान, युवा, विद्यार्थी, महिला, पत्रकार, सम्पूर्ण तह तबकाका जनसमुदायमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम नेपाल क्रान्तिकारी मजदुर संघको दोस्रो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको हार्दिक कामना गर्दछु। आज हामी मजदुर दिवस मनाउन यहाँ भेला भएका छौँ। विश्वका कामदार जनता अत्यन्त उत्साहका साथ, सङ्घर्षशील भावनाका साथ यसरी नै गतिविधिहरू गर्दैछन्। हामी ती प्रगतिशील तथा क्रान्तिकारी जनताप्रति हार्दिक ऐक्यबद्धता प्रकट गर्दछौँ। साथै सम्पूर्ण नेपाली मजदुर, किसान तथा दाजुभाइ दिदीबहिनीहरूमा मई दिवसको भावना आत्मसात गर्दै नयाँ सङ्घर्षको तयारीमा जुटौँ भन्ने अपिल गर्दछु। उपस्थित जनसमुदाय, रुसी अक्टोबर समाजवादी क्रान्तिको शतवार्षिकी विश्वभर अनेकौं गतिविधिका साथ उल्लासमय वातावरणमा हालै मात्र सम्पन्न भयो।
विश्वका श्रमजीवी जनताले खुसी मनाए। समाजवादका पक्षधर या समर्थक, चिन्तक तथा बौद्धिकहरूले बहस, छलफल एवं चर्चा परिचर्चा गरे र समाजवादको महत्त्व उजिल्याए। विश्व मजदुर आन्दोलनले नयाँ ऊर्जा हासिल गर्यो, साम्राज्यवाद विरोधी सङ्घर्षले थप तागत प्राप्त गर्यो र न्यायप्रेमी तथा शान्तिकामी जनताले नयाँ बिहानीको किरण भेटाए। विश्व समाजवादी आन्दोलन नयाँ नयाँ उपलब्धि चुम्दै सफलता हासिल गर्दै अगाडि बढिरहेको र रक्षात्मक स्थितिबाट माथि उठ्ने सत्प्रयास गरिरहेको अनुभव गरिँदैछ। विश्वको मजदुर वर्गीय आन्दोलन नागबेली बाटो हुँदै अगाडि बढिरहेको वास्तविकता हो र यो अब रोकेर रोकिन्न। दाजुभाइ दिदीबहिनीहरू, यो वर्ष विश्व सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सको जन्मको 2 शताब्दीको वर्ष हो। विश्वका परिवर्तनवादी, मुक्तिकामी, प्रगतिशील समुदाय, क्रान्तिकारी जनता तथा कामदार वर्ग कार्ल मार्क्सप्रति असीम श्रद्धा व्यक्त गर्दैछन् र मार्क्सवादको अजेय हतियारलाई अझ धारिलो बनाउँदै आमूल परिवर्तनको निम्ति झन सशक्त आन्दोलन उठाउने तयारीमा जुट्दैछन्, क्रान्तिको लागि अनुकूल परिस्थिति निर्माण गर्दैछन्। आजभन्दा 135 वर्ष अगाडि कार्ल मार्क्सको देहावसान सँगसँगै बर्नस्टीन र उनका आधुनिक संस्करणहरूले मार्क्सवादलाई असान्दर्भिक सिद्ध गर्ने र असफल बनाउने कैयौं कुचेष्टा गरे, बारम्बार हमला गरे, तर समयले तिनीहरूलाई धोकेबाज ठहर्याउँदैछ, गलत साबित गर्दैछ। आज विश्व पूँजीवाद चरम सङ्कटबीच गुज्रिँदैछ। पूँजीवाद पाइला पाइलामा ठक्कर खाँदैछ, पल पलमा हार बेहोर्दैछ। पूँजीवाद अफ्रिका, एसिया, ल्याटिन अमेरिकामा असफल साबित भइरहेको छ। युरोप स्वयं अशान्त एवं अस्थिर छ। सारा अमेरिका आज आफै आतंकित छ र त्यहाँका जनता आफ्नै शासक देखेर लज्जित छन् र तिनको शासन शैलीप्रति असन्तुष्ट छन्। तिनको बिग्रदो छविका कारण हीनता बोधले ग्रस्त छन् र जनताबीच निराशा व्यापक छाएको छ। यसको विपरीत समाजवादी देशहरू विश्व मानव समुदायको हितलाई लक्षित गर्दै पाइला चाल्दैछन् र हरेक हिसाबले परिपक्वता देखाउँदैछन्। विश्व पूँजीवाद खोक्रो बन्दै गइरहेको, जीर्ण हुँदै गइरहेको जति यथार्थ हो, समाजवादले समृद्धिको यात्रा तय गरिसकेको, साझा उद्देश्य हासिल गर्ने संकल्पका साथ लम्किसकेको त्यति नै साँचो हो। दाजुभाइ दिदीबहिनीहरू, पूँजीवादले जन्मदै बोकेर आएका खराबीका कारण त्यसप्रतिको घृणा उत्कर्षमा पुग्दैछ र समाजवादको अवसम्भाव्यताप्रति जनताको विश्वास बढ्दो छ। साम्राज्यवादको कुरूपता, निर्ममता, अमानवीयता, दानवीय चरित्र, नरसंहारकारी युद्धका कारण विश्वका न्यायप्रेमी तथा शान्तिकामी जनता हैरान भइसकेका छन्। तिनीहरूको आक्रोश बढ्दो छ र बदला लिन तम्सिसकेका छन्। साम्राज्यवादीहरू आफ्नै घरभित्र आफ्नै जनताबाट घेरिँदैछन्, चर्को दबाव झेल्दैछन् र अन्तर्राष्ट्रिय दबुमा बदनामी कमाउँदैछन्। अन्तर्राष्ट्रिय परिस्थिति समाजवादको पक्षमा तयार हुँदैछ भन्नेमा अब कुनै शङ्का छैन। समाजवादको यो लहर, समाजवादको यो उपहारलाई अब विश्वको कुनै पनि तागतले रोकेर रोक्न सक्ने छैन। मार्क्सवादको मृत्युको उत्सव मनाउन हतारिएकाहरू, समाजवादको शव दहन भएको घोषणा गरी हाँसेकाहरू कति मूर्ख थिए, कति झुट्ठा थिए, आज विश्व अनुभव गर्दैछ। तिनीहरूको त्यो पागलपनप्रति आज विश्व हाँस्दैछ। आफ्नो अपराधको कर्म आज तिनीहरू भोग्दैछन्। यो मार्क्स र मार्क्सको विचार तथा सिद्धान्तको विजय हो। मजदुर मित्रहरू तथा दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टी मार्क्सवादी लेनिनवादी विचार अनुसार समाजवादी व्यवस्था यो नेपाली भूमिमा स्थापना गर्ने उद्देश्यका साथ सङ्घर्षरत छ। एमाले माओवादी जस्ता नक्कली कम्युनिस्ट, संशोधनवादी तथा अवसरवादीहरू विरुद्ध वैचारिक तथा सैद्धान्तिक सङ्घर्ष निरन्तर चालु छ। ती क्रान्ति विरोधीहरूलाई छ्यास्नु र उदाङ्ग्याउनु स्वयं क्रान्तिको सेवा हो र मार्क्सवादको प्रतिरक्षा हो। तिनीहरूप्रति उदार हुनु, नरम हुनु स्वयं आत्मसमर्पणवाद हो। ती हरियो घाँसभित्र लुकेका सर्पलाई पाल्नु पोस्नु भनेको क्रान्तिप्रतिको बेइमानी हो। मार्क्सवाद, लेनिनवाद र तथाकथित माओवादको झण्डा बोकेर पुँजीपति वर्गको सेवा गर्नु र विश्व साम्राज्यवाद अघि लम्पसार पर्नु अक्षम्य अपराध हो। त्यस विरुद्धको सङ्घर्षलाई अझ तेज एवं तीव्र बनाउनु हाम्रो जिम्मेवारी हो। निश्चय पनि यो सङ्घर्ष सरल हुन असम्भव छ।
क्रान्ति विरोधीहरूसँग सैद्धान्तिक सङ्घर्ष गरिरहँदा हामीमाथि पनि हमला हुनु आश्चर्य होइन। पुँजीवादी व्यवस्थालाई चर्को ढङ्गमा छ्यासिरहँदा, नाफाखोर तथा दलाल पुँजीपतिहरूलाई उदाइरहँदा र तिनीहरूका सारा अस्त्र शस्त्र हामी विरुद्ध पनि सोझिनु स्वाभाविक छ। भारतीय एकाधिकार पुँजी र त्यसका दलालहरू विरुद्ध निर्भीकतापूर्वक सङ्घर्ष गरिरहँदा हामीमाथि अनेकौं जाल झेल हुनु कुनै अनौठो होइन। सारा अमेरिकी साम्राज्यवाद विरुद्ध अदम्य साहसका साथ अविचलित रूपमा प्रस्तुत भइरहँदा हामीप्रति कोही किन नरम बनुन्, किन सहलान् तिनका भक्त र सेवकहरूले? आस्था, विचार अनि नैतिकतामा अडिग भइरहँदा अवसरवादीहरू किन आतंकित नबन्लान्? दाजुभाइ दिदीबहिनीहरू, तर हामी विचलित हुँदैनौँ, धैर्य भुल्दैनौँ र सङ्घर्ष त्याग्दैनौँ। एक्लैले भए पनि सिद्धान्तको रातो झन्डा फहराइरहनेछौँ, विचारको बलियो मुठी कसिरहनेछौँ, मुक्तिको गीत गाइरहनेछौँ र समाजवादको विराट पथमा लम्किरहनेछौँ। बदला स्वरूप सारा प्रतिक्रियावादीहरू मिलेर हामीलाई दुई चार निर्वाचनमा हराउलान्, राष्ट्रिय मान्यता नदिने तयारी फैसला सुनाउलान्, जेल मेलको यातना फेरि दिने तयारी गर्लान्। तर हाम्रो विचार मर्ने छैन, हाम्रो आन्दोलन कदापि हार्ने छैन। अन्तिम विजय जनताको हो, अन्तिम जित हाम्रै हो। मृत्युशय्यामा छटपटाइरहेको पुँजीवादको मृत्यु निश्चित छ। धन्यवाद।
केन्द्रीय सचिव तथा माननीय सांसद कामरेड प्रेम सुवालज्यूलाई पनि मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष, आजका प्रमुख अतिथि र दबुमा बस्नुहुने सबै साथीहरू र सहभागी नेपाल क्रान्तिकारी मजदुर सङ्घका साथीहरू र सम्पूर्ण अन्य क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, आज हामी दुईवटा कार्यक्रम एकसाथ मनाउँदैछौँ। एउटा अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 को अवसरमा हामी कार्यक्रम गर्दैछौँ भने आजकै दिन हामीले नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रम पनि हामी सँगसँगै गरिरहेका छौँ। र हामीले विश्वको मजदुर आन्दोलनको इतिहासलाई हेर्दा सन् 1831 मा फ्रान्सको लियोन सहरका मजदुरहरूले काम गरेर जिउँ वा लड्दा लड्दै मरौँ लेखिएको कालो झन्डा, विरोध स्वरूप कालो झन्डा बोकी आन्दोलन गरेका थिए। सन् 1848 मा बेलायतका 50 लाख मजदुरहरूले हस्ताक्षरसहित मागपत्र संसदमा पेश गरेका थिए र त्यो मागपत्रमा लेखिएको थियो, संसदले मागपत्र स्वीकार गर्ने हो या मजदुरहरूले राज्य सत्ता कब्जा गर्नको लागि विद्रोह गर्ने भनेर त्यसमा लेखिएको थियो। सन् 1848 को कम्युनिस्ट घोषणापत्रमा मार्क्स एङ्गेल्सले सर्वहारा वर्गसँग हार्नका लागि बाँधिएको सिक्री बाहेक नभएको तर जित्नको लागि सारा संसार भएको बताउनु हुँदै मजदुरहरूलाई एक हुन र उत्साहित हुन उहाँहरूले सन्देश दिनुभयो। उहाँहरूले पुँजीवादको उत्थान, विकास र पतनको नियम मार्क्सवादी दर्शन प्रतिपादन गर्नुभयो र सन् 1856 मा अस्ट्रेलियाका मजदुरहरूले 8 घण्टा कार्यदिनको पक्षमा प्रदर्शन गरेका थिए। सन् 1871 मा मजदुर वर्गको पहिलो राज्य पेरिस कम्युन स्थापना भयो। मजदुर र मजदुरको तलब र ज्याला, मन्त्री र मजदुरको तलब र ज्याला बराबर हुने, सेनामा सर्वसाधारण जनतालाई समेत भर्ना हुन पाउने र सबै जनताका छोराछोरीले पढ्न पाउने पेरिस कम्युन मजदुरहरूको सरकारले सबभन्दा पहिला संसारमा निर्णय गरेको थियो। र सन् 1886 मे 1 मा संयुक्त राज्य अमेरिकाको सिकागो सहरका मजदुरहरूले 8 घण्टाको कार्यदिन र ज्याला बढाउने माग राखी आन्दोलन गरेका थिए। र सन् 1889 मा फ्रान्सको पेरिसमा मजदुरहरूको बैठकपछि मई 1 आजको दिनलाई हरेक वर्ष श्रमिकहरूको विजय दिवसको रूपमा मनाउने निधो गरेको थियो र त्यही कारण आज हामी यहाँ भेला भइरहेका छौँ। र सन् 1917 मा रुसको समाजवादी अक्टोबर क्रान्तिले मजदुर वर्गको नेतृत्वमा समाजवादी सरकार स्थापना भयो र 200-300 वर्षको पुँजीवादले गरेको विकास समाजवादी सरकारले रुसमा 30-40 वर्षमा गर्यो र अरू समाजवादी देशहरूमा पनि यसरी नै विकास र प्रगति भयो र पुँजीवाद भन्दा समाजवाद उत्कृष्ट साबित भयो। र तर सोभियत कम्युनिस्ट पार्टीभित्र घुसेका संशोधनवादी र अवसरवादीहरूले सन् 1991मा सोभियत सङ्घलाई विघटन गरे र पुँजीवादको पुनर्स्थापना गरे। युरोपका अन्य देशहरूमा पनि समाजवाद विघटन गरियो र पुँजीवादको पुनर्स्थापना गरियो। ती देशहरूका जनता आज पुनः दुःख कष्टको जीवन बिताउँदैछन् पुँजीवादमा समाजवादको विघटन भएको कारण। अहिले संसारको 80% स्रोत साधन संसारका केही पुँजीपति वर्गको हातमा छ। 0.004% शोषक वर्गको हातमा अधिकांश स्रोत साधन रहेको तथ्याङ्क प्रकाशित भएको छ। संसारका न्यायप्रेमी जनता केही व्यक्तिको हातमा उत्पादनका स्रोत र साधन कब्जा हुने पुँजीवादी व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्दैछन्। रुसका जनता पनि सोभियत सङ्घ पुनर्स्थापनाको निम्ति सङ्घर्ष गर्दैछन् अहिले र साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्दैछन्। र हामी सबैलाई थाहा छ, संसारमा अभाव, अशान्ति, युद्धको कारण पुँजीवाद र साम्राज्यवाद नै हो। सरकारमा गएका नेपालका पार्टीहरू पनि राजनीतिक स्थिरता भएको अब विकास र समृद्धिलाई अगाडि बढाउने दाबी गर्दैछन्। लोकतन्त्र र गणतन्त्र भनिएको आजको अवस्थामा सरकारमा गएका पार्टीहरूले निरङ्कुश राणा शासन र निर्दलीय पञ्चायती व्यवस्थाले जस्तै जनतामाथि शोषण र शासन गरिरहेको अवस्था छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी सरकारले 2046 साल यता 30 वटा भन्दा बढी सार्वजनिक संस्थानहरू निजीकरण गरे र भ्रष्टाचार गरे। त्यो संस्थानहरू बेच्दाखेरि व्यक्तिलाई बेच्दा कमिसन खाए र संस्थानका प्रमुखहरू, मन्त्रालयका सचिव र मन्त्रीहरू मोटाउँदैछन्, तर देशको अर्थतन्त्र ध्वस्त हुँदैछन्। र साथसाथै वाम गठबन्धन भनेर अहिले आएको छ। यो वाम गठबन्धन खुलेकै दिन, गठन भएकै दिन हाम्रो पार्टी अध्यक्षज्यूले यो गठबन्धन भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको निर्देशनमा भएको हो। यो गठबन्धन भएको दिन 2074 साल असोज 17 गते थियो। त्यही दिन हामीले हाम्रो पार्टीबाट यो कुरा सार्वजनिक भएको थियो। त्यस बेला वाम गठबन्धन चीनको 20 अर्ब रुपियाँबाट गठन भएको भनेर प्रचार भयो। यो झुठा हो। यो वाम गठबन्धन भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादबाट सञ्चालित, नेटो देशबाट सञ्चालित एनजिओ आइएनजिओहरूको पैसाबाट भएको हो। र यसकारण चुनावमा पैसा बाँडेर, भोज खुवाएर, सामान बाँडेर, झुठा कुरा गरेर वाम गठबन्धनले धेरै स्थानमा जितेको हो। र वाम गठबन्धनले घोषणापत्रबारे जनतालाई सम्झाएन, पैसाको कुरा गर्यो, भोजको कुरा गर्यो, झुठा आश्वासन दियो। र आज सरकारमा गएको 4 महिना हुँदैछ, केही गर्न सकेन वाम गठबन्धनको सरकारले। र मङ्सिर 15 गतेको अन्नपूर्ण दैनिकमा एमालेका तत्कालीन त्यस बेला अध्यक्ष प्रधानमन्त्री भइसकेका थिएनन् ओलीले वाम गठबन्धन पनि होइन, यो कम्युनिस्ट गठबन्धन पनि होइन भनेर स्वीकार पनि गरेको हो। तपाईहरूले अन्नपूर्ण दैनिक मङ्सिर 15 कोमा हेर्नुभयो भने यो पाउनुहुनेछ। र एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको लागि सबभन्दा पहिला माओवादीले समर्थन गर्यो। फागुन 3 गते बिहान माओवादीको समर्थन लिएर ओली प्रधानमन्त्रीको लागि राष्ट्रपति भवनमा गए। तर त्यो माओवादीले एमालेलाई समर्थन गर्नुको कारण 2.5 वर्षपछि माओवादीकोले प्रधानमन्त्री पाउनुपर्छ त्यो शर्तमा समर्थन गरेको हो, नत्र यो ओलीलाई समर्थन गर्ने होइन। यो वाम गठबन्धन भएर जनताको लागि राम्रो काम होला, देशको लागि राम्रो काम गरौँला भनेर समर्थन प्रचण्डले ओलीलाई समर्थन गरेको होइन। र पछि संसदमा ओलीले बहुमत प्राप्त गर्ने दिन राजपा, राष्ट्रिय जनता पार्टी नेपाल, महन्त ठाकुरको नेतृत्वमा रहेको पार्टीले पनि समर्थन गर्यो र फोरम उपेन्द्र यादवको पार्टीले पनि समर्थन गर्यो। अब ओलीलाई माओवादी, राजपा, फोरम र एमाले समेतको 77%ले समर्थन गरेको छ ओलीलाई प्रधानमन्त्रीको लागि। यो देश र जनताको लागि होइन। राजपा र फोरमले समर्थन गर्नुको अर्थ एक मधेस एक प्रदेश हुने गरी संविधान संशोधन गर भनेर ओलीलाई भनेको हो। र अर्को राजपा र फोरमले ओलीलाई समर्थन गर्नुको अर्थ अङ्गीकृत नागरिकहरूलाई पनि, कृत्रिम नागरिकहरूलाई पनि संविधानको मुख्य मुख्य संवैधानिक पदको मुख्य मुख्य स्थानमा पुर्याउने, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख अहिले कृत्रिम नागरिकले बन्न पाउँदैन, त्यो बन्न पाउने गरी संविधान संशोधन गर भनेर समर्थन दिएको हो। त्यसकारण अहिले सरकारमा बस्नेहरूले हामीलाई 3/4 समर्थन छ, 77% समर्थन छ भनेर जुन भन्दै आएको हो, यो हामी नेपाली जनता र हाम्रो देशको लागि खतरा हो। यो देशलाई सिक्किम जस्तै बनाउने र नसके पाकिस्तान जस्तै बङ्गलादेशलाई टुक्राए जस्तै तराईलाई टुक्र्याउने त्यो षड्यन्त्र भइरहेको छ। त्यसैको निम्ति अहिले ओलीलाई धेरै समर्थन प्राप्त भएको हो। ओलीको गतिविधि हामीलाई थाहा छ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै भारतको विदेश मन्त्रीलाई बोलाएर सोल्टी होटेलमा सबै कुरा मिलाएको हो। प्रधानमन्त्री भइसकेका मान्छेहरू एकजना विदेश मन्त्री आउँदाखेरि त्यो होटेलमा गएर भेट्ने होइन, यो कूटनीतिक आचार संहिता विपरीत भनेर त्यस बेला पनि कुरा उठेको हो। त्यसकारण अहिले मोदी भारतमा फेरि ओली गएर भारतसँग आत्मसमर्पण गरेर आएको हो र भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई एकपटक भेट्छ। त्यो ओहदाको प्रमाणपत्र मलाई नेपालले राजदूत नियुक्ति गरेर पठाएको भनेर कागजपत्र पेश गर्दा एकपटक भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई भेट्छ, त्यसपछि भेट्दैन। ओलीलाई चुनाव जितिसकेपछि प्रधानमन्त्री बन्नुभन्दा अगाडि भारतको राजदूतले 3 पटक भेटे र प्रधानमन्त्री बन्नुभन्दा अगाडि हाम्रो देशका प्रधानमन्त्रीहरू भारतको राजदूतले फोन गरेपछि थुरथुर काम्ने, ल म आएर भेट्छु भनेपछि नभेटिकन सुखै छैन। त्यसकारण भारतीय दलालको रूपमा प्रधानमन्त्रीहरू हाम्रो देशमा अगाडि बढिरहेका छन्। त्यसकारण यसको हामीले विरोध गरिरहेका छौँ। अहिले हामीले सुन्यौँ भारतको प्रधानमन्त्री मोदी फेरि नेपालमा आउँदैछन्। भारतबाट मिति तय गरेर ल म 28 गते नेपाल आउँछु, सबै उभिएर बस्नु भनेर। यस्तो पनि हुन्छ सार्वभौम देश। त्यसकारण सरकारमा जाने पार्टीहरू भारतीय दलाल भएकै कारण यसरी भारतले हाम्रो देशमाथि थिचोमिचो गर्दै आएको हो र हाम्रो देशको सिमाना थिचोमिचो छ, हाम्रो देशको जलस्रोत नदीनाला सबै कब्जा गर्दै आएको छ। तपाईहरुलाई थाहा भएको कुरा हो, कोशी, गण्डक, त्यसपछि टनकपुर, महाकाली, सिँगै महाकाली भारतले कब्जा गर्यो। अब माथिल्लो कर्णाली भनेर कर्णाली, अरुण तेस्रो सबै भारतको कब्जामा छ। अहिले हामीले बालिरहेको बिजुली, यो माइक चलिरहेको भारतले हाम्रो देशलाई महँगोमा बिजुली बेचेको, हाम्रो खोलानाला भारतले लिने अनि भारतसँग हामीले महँगोमा बिजुली किन्ने। हाम्रा सरकारहरूको यस्तो बुद्धि, यो देशघाती सन्धि सम्झौताका कारण नेपाली जनताले बिजुली बाल्न पाइरहेका छैनन्। यदि हामीले हाम्रो जलस्रोतबाट बिजुली उत्पादन गर्ने हो भने खरबौँ रुपियाँको ग्यास हामीलाई आवश्यक हुँदैन। हाम्रो घर घरमा हामीले बिजुलीबाट खाना पकाउन सक्छौँ। सम्पूर्ण काम बिजुलीबाट लिन सक्ने, सम्पूर्ण काम हामीलाई लिन सक्ने गरी बिजुली हामीसँग छ। तर हाम्रो खोलानाला सबै भारतलाई दिँदा आएको छ। र अब म तपाईहरुलाई संसदमा अहिले भइरहेको एक दुईवटा विषय राख्न चाहन्छु। अहिले नियमावली बन्दैछ, तीनवटा नियमावली। एक, प्रतिनिधि सभाको नियमावली, दुई, राष्ट्रिय सभाको नियमावली, तीन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै संयुक्त बैठक हुँदाखेरिको नियमावली। यो तीनवटा नियमावली को अन्तिम चरणमा छ। यो वैशाख 23 गतेबाट संसद सुरु हुँदैछ र वैशाख 30 गतेभित्र यो नियमावली पारित गर्ने भनेर सचिवालयले कार्यक्रम तयार गरेको छ। र यस नियमावली किन आवश्यक छ? सरकारलाई संसदप्रति जवाफदेही बनाउन, संसदलाई जनताप्रति जवाफदेही बनाउन यो नियमावली आवश्यक छ। हामीले सुरुदेखि भन्दै आएको, हाम्रो पार्टीले उठाउँदै आएको विषय हो, संसदलाई सरकारको रबर स्ट्याम्प बनाउनु हुँदैन। संसदलाई सरकारले राखेको प्रस्तावमा हुन्छ वा हुन्न भनेर हात उठाउन दिने बनाउनु हुन्न। यो प्राज्ञिक थलो हुनुपर्छ संसद भनेको, त्यहाँ छलफल हुनुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ। र साथसाथै संसदमा घाटा बजेट सरकारले पेश गर्न नपाउने नियमावलीमा उल्लेख हुनुपर्छ। अहिले घाटा बजेट पेश गर्छ सरकारले, जेसुकै होस्, ऋण ल्याएर विदेशीसँग ऋण लिने, आन्तरिक ऋण लिने, यसरी बजेट घाटा बजेट पेश गरेर सरकार अगाडि बढिरहेको छ। र साथसाथै जनमत सङ्ग्रहको पनि संविधानमा बन्दोबस्त छ, नियमावलीमा पनि त्यो उल्लेख हुन्छ। कुनै एउटा विषय, महत्त्वपूर्ण विषय निर्णय गर्नु पर्यो भने संसदले मात्र नसक्ने भए जनताको बीचमा जाने हो जनमत सङ्ग्रह, यो गर्ने कि नगर्ने भनेर जनमत सङ्ग्रह गर्ने पनि बन्दोबस्त छ। कुनै विषय जनमत सङ्ग्रहमा जानको लागि दुईटै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाई बहुमतले पारित गर्नुपर्ने बन्दोबस्त छ। र साथसाथै अहिले निलम्बनको तपाईहरूले पत्र पत्रिका, रेडियो, टेलिभिजनमा सुन्दै आउनुभएको छ। 3 वर्षभन्दा बढी सजाय हुने गरी फौजदारी अभियोगमा पक्राउ भएका संसद सदस्य निलम्बन हुने हिजोको पनि बन्दोबस्त हो, अहिलेको प्रस्तावमा पनि छ। 2070 सालमा सञ्जय शाह भन्ने जनकपुरको, त्यहाँबाट चुनाव जित्यो, तर त्यो जनकपुर काण्डमा फौजदारी अभियोगमा धेरै मान्छे मारेको, अनेक पैसा लुटपाट गर्ने डकैतीमा परेको मान्छे संसद सदस्य भएको हुनाले निलम्बनमा पर्यो। 4 वर्ष संसद सदस्यमा सुरुमा 1-2 महिना आएको, त्यसपछि आउन पाएन, अहिलेसम्म जेलमा छ। 2070 सालको संसद सदस्य फौजदारी अभियोगमा 3 वर्षभन्दा बढी सजाय हुने माग सहितको मुद्दा दर्ता भयो भने स्वतः निलम्बन हुने हिजो पनि थियो। र अहिले रेशम चौधरी टिकापुरबाट जितेको, अस्ति पक्राउ भयो, अहिलेसम्म संसदमा आउन पाएका छैनन्, त्यो प्रहरी पक्राउमै छ। र अहिले यो नियमावली बन्यो भने निलम्बन हुन्छ, फौजदारी अभियोगमा पक्राउ भएका निलम्बन। अब दीपक मन्नाङ्गेको सम्पत्ति शुद्धिकरणको कुरा आयो, तर यसलाई सफाई दियो भन्ने आयो। र हामीले संसदमा यो निलम्बनको विषयमा हिजो जे छ फौजदारी अभियोगमा पक्राउ परेकाहरू निलम्बन हुनुपर्छ भनेर पार्टीको विचारलाई राख्दै आएका छौँ। र नेपाली कङ्ग्रेसले अदालतबाट सजाय भइ नसकेसम्म, यति वर्ष थुनामा राख्ने भनेर फैसला नभएसम्म निलम्बन गर्नुहुन्न भनेर नेपाली कङ्ग्रेसले अहिले अगाडि बढाएको छ। यो निलम्बनको विषय टुङ्गिएको छैन। पछि यो विषयलाई राजपाले पनि समर्थन गर्यो, अदालतले फैसला नभएसम्म निलम्बन नगर, पक्राउ हुँदैमा निलम्बन नगर्ने भनेर राजपाले पनि समर्थन गर्यो, फोरमले पनि समर्थन गर्यो। सुरुमा माओवादीले निलम्बन गर्नुपर्छ भनेर कुरा उठाएको थियो, पछि माओवादी पनि अदालतको फैसला नभएसम्म निलम्बन नगर्ने, पक्राउ हुँदैमा संसद सदस्यलाई निलम्बन नगर्ने भनेर माओवादी पनि गए। अहिले यो निलम्बनको विषय टुङ्गिएको छैन, भोलि पनि बैठक छ समितिमा। यो यसबारे हाम्रो पार्टीको अडान निलम्बन हुनुपर्छ भन्ने हो, हामीले राख्दै आएका छौँ। यदि अपराधीहरूलाई, फौजदारी अपराध गर्नेहरूलाई निलम्बन गरिएन भने संसद भनेको अपराधीहरूको थलो हुनेछ। अहिले हामीले सुनिरहेका छौँ, एकजना संसद सदस्य ठेकादार पनि रहेछ, उनले पप्पू कन्स्ट्रक्सन भन्ने ठेकादारी संस्था गरेको, उसले पुल निर्माण गर्ने जिम्मा लिएको, 2-2 वर्षमा बनाउनु पर्ने पुल एउटा पनि बनाएन। कतिवटा पुल छ, कतिवटा पुल ठेकादारसँग, अहिले संसद सदस्य। त्यसकारण अपराधीहरू संसदमा आउने स्थिति भयो भने अहिले पनि अब दुई चारजनाको नाम आएको छ र देश र जनताले दुःख पाउनेछन्, सारा गरिबहरूले दुःख पाउनेछन्। त्यसकारण यसको जिम्मेवारी भनेको काङ्ग्रेस, एमाले, माओवादी नै हो, अपराधीलाई संरक्षण गर्ने। र अर्को विषय संसदीय सुनवाई छ। संसदीय सुनवाई भनेको दुईटा संसदकै एउटा कमिटी गठन गर्ने, प्रतिनिधि सभाको 12 जना र राष्ट्रिय सभाको 3 जना, 15 जनाको संसदीय सुनवाई समिति गठन हुन्छ। त्यो सुनवाई समितिमा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू, राजदूतहरू सरकारले नियुक्ति गरिसकेपछि, संवैधानिक परिषदले नियुक्ति गरिसकेपछि संसदमा आउँछ र संसदले सुनवाई गर्छ। र यसमा संसदीय सुनवाईमा गणपूरक सङ्ख्या भनेको बैठक चलाउनलाई पुग्ने सदस्य 1/3 भए पुग्छ भनेर प्रस्ताव गरियो। 1/3 भनेको 15 जनामा 5 जनाले बैठक सुरु गर्ने। अनि निर्णयलाई निर्णय गर्नुपर्ने भनेर नलेखिकन संवैधानिक परिषदले ल्याएको प्रस्तावलाई 2/3ले अस्वीकार गर्नुपर्ने भनेर प्रस्ताव आयो। अस्वीकार होइन, स्वीकार गर्नुपर्ने, 2/3ले स्वीकार गर्नुपर्ने भनेर हामीले पहिला पनि यो विषय उठाएका थियौँ, अहिले पनि उठाउँदैछौँ। तर गणपूरकलाई 51 परिषदसम्म पुर्यायो, 2/3ले अस्वीकार गर्नुपर्ने यथावतै राखेर यो सुनवाई समितिलाई अगाडि बढाउन खोजिएको छ र यसमा हामीले विरोध गरेका छौँ। र यो सुनवाई समितिको विषयमा यसले त खालि जानकारी मात्र लिने हो। संवैधानिक परिषद भनेको प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख, यो 7 जनाले कुनै मान्छेलाई राजदूत नियुक्ति गर्ने, प्रधान न्यायाधीश, न्यायाधीश नियुक्ति गर्ने भनेर प्रधानमन्त्रीदेखि 7 जना देशका मुख्य मुख्य मान्छेले ल्याएको मान्छेलाई संसदले सजिलै अस्वीकार गर्न मिल्दैन। त्यसैले 2/3ले अस्वीकार गरे मात्र अस्वीकार हुन्छ, नत्र हुँदैन भनेर यो नियमावली खेसा भएको हो। यसमा हामीले 2/3ले समर्थनै गर्नुपर्छ, होइन भने त्यो मिल्दैन भनेर अडान राख्दै आएका छौँ। र अब यो अडान हामीले राख्नुपर्ने कारण, जस्तो लोकमान सिंह कार्कीलाई संवैधानिक परिषदकै सिफारिसमा अख्तियार प्रमुखमा नियुक्ति गरेको थियो। त्यस बेला आन्दोलनमा थियौँ हामी र जनताको तर्फबाट विरोध पनि भएको थियो। तर काङ्ग्रेस एमाले माओवादीले लोकमान सिंह कार्कीलाई नै अख्तियार प्रमुखमा नियुक्ति गर्ने भनेर संवैधानिक परिषदलाई सिफारिस गरेपछि संवैधानिक परिषदले निर्णय गर्यो। त्यस बेला संसद थिएन, सार्वजनिक सुनवाई भएन। पछि लोकमान सिंह कार्कीकै विरुद्ध संसदमा एमाले र माओवादी मिलेर महाभियोग प्रस्ताव दर्ता गर्यो। यसले के थाहा हुन्छ, संवैधानिक परिषदले निर्णय गर्दैमा त्यो राम्रो मान्छे हुन्छ भन्ने कुरा होइन भन्ने कुरा यसले पुष्टि गर्यो। दोस्रो गोपाल पराजुली प्रधान न्यायाधीश, प्रधान न्यायाधीशको संवैधानिक सुनवाई पनि भयो, त्यहाँ विरोध पनि भयो, तर पास भयो। त्यस बेला हामी सदस्य थिएनौँ संवैधानिक सुनवाईमा, काङ्ग्रेस एमाले माओवादी मात्र हो यो सुनवाई समितिमा, हाम्रो पार्टी सदस्य थिएन। यसलाई गोपाल पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्यो। पछि गोपाल पराजुलीको 5वटा जन्ममिति फेला पर्यो, अदालतले नै उसलाई हटाइदियो। पाँच पाँचवटा जन्ममिति भएको 7 महिना अगाडि नै यसको म्याद सकिसकेको, अहिलेसम्म प्रधान न्यायाधीशमै बस्यो, यो मिलेन भनेर हटाइदियो। त्यसकारण संवैधानिक सुनवाईलाई प्रभावकारी बनाएन भने र संवैधानिक परिषदको संसदको सुनवाईलाई प्रभावकारी बनाएन र संवैधानिक परिषदले सिफारिस गरेकोलाई जस्ताको तस्तै पास गर्यो भने राम्रो मान्छे नपर्ने कुरा यसबाट पनि देखिन्छ। अर्को अब म अन्तिम कुरा भूकम्पको कुरा अलिकति बताउन चाहन्छु। भूकम्प पीडितहरू अहिले पनि पाल र जस्ता मुनि छन् र घर बनाउन सक्ने गरी सरकारले सहयोग गरेको छैन। एक किस्ता पाउने 7 लाख मान्छे पुग्यो, एक पहिलो किस्ता पाउने, दोस्रो किस्ता पाउने 2 लाख मात्र, तेस्रो किस्ता पाउने 70,000 मात्र। 7 लाख मान्छे एक किस्ता लिएर बसिरहेका छन्, घर बनाउन पाइरहेका छैनन्। त्यसकारण सरकारले अब यो 3 लाख रुपियाँले घर पनि बन्दैन। भूकम्प पीडितलाई पुनर्स्थापना गर्नको निम्ति अब सरकारले घर बनाउन पुग्ने गरी काठ, इँटा सामग्री सबै बन्दोबस्त गरिदिनु पर्यो, बजार भाउ नियन्त्रण गर्नु पर्यो। इँटा र डन्डीको यो चुनावपछि मूल्य वृद्धि हुँदा धेरै भूकम्प पीडितलाई गाह्रो भयो, घर बनाउन पाएनन्। यो विषय हामीले उठाउँदै आएका छौँ। र भूकम्प पीडितलाई पैसा दिने भनेको अब विदेशीसँग मागेर दिने भन्छ सरकार, यो गलत छ। विदेशीले त्यसै पैसा दिँदैन। भारतले 1 खर्ब रुपियाँ भूकम्पपछि दिन्छु भनेर बोलेको एक पैसा दिएको छैन। भूकम्प पीडितलाई भारतले एक पैसा दिएको छैन।
त्यसपछि भारतको प्रधानमन्त्रीले 71 साल साउन 18 गते संसदमा बोल्दा 1 खर्ब रुपियाँ सहुलियत ब्याजमा ऋण दिने भनेर बोलेको, त्यो पनि पैसा दिएको छैन। त्यसकारण विदेशीको भरमा, भारतको भरमा हामीले भूकम्प पीडितको पुनर्स्थापना गर्न सक्दैनौँ। तर अर्को छिमेकी देश चीन, चीनले जे बोलेको छ त्यो पैसा दिएको छ। भूकम्प पीडितलाई सहयोग र सम्पदा संरक्षणको लागि चीनबाट 70 अर्ब रुपियाँको पैसा आएर काम भइरहेको छ। चीनले बोलेको वचन पुरा गर्दै आएको छ। एउटा छिमेकी देश, अर्को छिमेकी देश भारतले वचन पुरा गरेको छैन र पैसा सहयोग दिएको छैन। त्यसकारण भारतले नेपालको हित चाहँदैन भन्ने कुरा यसले पनि स्पष्ट गर्छ। अब अर्को अन्तिम कुरा, मार्क्सको जयन्ती छ हाम्रो यो वर्ष। अब मई 5, आज 1 छ, 5 गते मई 5 तारिकबाट मार्क्सको जन्मको 200 वर्ष हो। मार्क्सको जन्मको 200 वर्ष हामीले एक वर्षभरि नै मार्क्सको कृतिहरू, साहित्यहरू बारे हामी छलफल गर्छौँ र सम्पूर्ण साथीहरूले, शिक्षक साथीहरू, बुद्धिजीवीहरूले र अरू मजदुर किसानहरूलाई मार्क्सको कृति र साहित्यबारे हामीले बताउनु पर्ने छ। यो एक वर्षसम्म यो अभियानको रूपमा हाम्रो अगाडि बढ्छ र यही 28 गते, वैशाख 28 गते हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको राष्ट्रिय सम्मेलन छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले अनिवार्य शिक्षा, निःशुल्क शिक्षा र वैज्ञानिक शिक्षाको लागि आवाज उठाउँदै आएको छ। अहिले शिक्षामा निजीकरण छ। डाक्टर पढ्नलाई 50 लाख रुपियाँ चाहिन्छ। हामीले मेडिकल कलेज खोल्छौँ, विश्वविद्यालय दिनुपर्छ भनेर भन्दा कुनै पनि पार्टीको कुनै पनि सरकारले दिन चाहेन। त्यसकारण काङ्ग्रेस एमाले माओवादी जनताको पार्टी होइन, जनतालाई पढाउँदैन, राणाको अवशेषको रूपमा यिनीहरू आएका हुन् भन्ने कुरा यसले पनि पुष्टि हुन्छ। र फेरि एकपटक मई दिवस र यो सम्मेलनको शुभकामना सम्पूर्णलाई दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव कमरेड प्रेम सुवालज्यूलाई। उहाँले विश्वको मजदुर आन्दोलनको इतिहास, मजदुरको आवाज भन्ने बोलमा यहाँहरू समक्ष एउटा गीत प्रस्तुत हुँदैछ।
मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायणमान वृक्ष रोहितज्यूलाई आफ्नो सागर्भिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र डब्ल्युमा बस्नुभएका साथीहरू र सहभागी सबै मजदुर किसान, युवक विद्यार्थी र अन्य साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र साथीहरूले मनमा लिनुपर्ने केही कुराहरू, सङ्गठनमा बस्ने साथीहरूले ध्यान दिनुपर्ने कुराहरू एक दुईवटा भन्न चाहन्छु। पदमा बस्दैमा सबै कुरा थाहा पाउनुपर्छ भन्ने होइन। हाम्रा केही ठाउँका जिल्लाका सङ्गठनहरूमा म सभापति हुने, म सचिव हुने भनेर धेरै झगडाहरू गरेको मलाई थाहा भयो। तर त्यसरी पदमा बस्दैमा राम्रो काम गर्न सकिन्छ भन्ने पनि होइन, पदमा नबस्दैमा त्यो साथी राम्रो नहुने पनि होइन। र योग्य मानिसहरू योग्य ठाउँमा बस्नुपर्छ। साथसाथै मलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने भावना भएका मानिसहरू गलत हुन्छन्। साथीहरूले त्यो पद दिएपछि लिने, कोही कोही साथीहरू भागेर पनि हिँड्छन्, योग्य हो तर अलिक बट्टा काम गर्नु पर्ला भनेर भागेर हिँड्ने साथी छ भने उसलाई लिएर राख्ने। जो अयोग्य छन्, स्वार्थी छन्, जसको फुर्सद छैन, ऊ आफै अध्यक्ष बन्न खोजिरहन्छन्, त्यस्ता मानिसहरूबाट हामीले अलिक टाढा बस्नुपर्छ। विभिन्न जिल्लामा विभिन्न ढङ्गका साथीहरू हुनुहुन्छ। त्यसको एउटा कारण छ। नयाँ मानिसको हातमा फुटबल हुँदैमा ऊ तुरन्तै च्याम्पियन बन्दैन, उसले त धेरै खेल्नुपर्छ, धेरै धेरै खेलेपछि उसले जान्ने हो। सङ्गठन पनि त्यस्तै हो। मलाई कसैले ल तिमी अध्यक्ष भयो भनेर नयाँ मान्छेलाई राखिदियो भने त्यसलाई काम गर्न नजानेको पनि हुन्छ। बिस्तार बिस्तार अलिअलि गर्दै सिकाउँदै गएपछि अनि थाहा हुन्छ। त्यसकारण मानिस ठिक र बेठिक भनेर हामीले छान्ने भनेको पुँजीवादी विचारका मानिसहरू, म ठुलो हुँ, अरूभन्दा म धेरै ठुलो, अध्यक्ष पनि मै बन्नुपर्ने, सचिव पनि मै बन्नुपर्ने, त्यस्तो किसिमको प्रवृत्तिहरू हुन्छ। त्यो पुँजीवादी प्रवृत्ति हो। आफू आफू मात्रै खाउँ, अरू चान्चुन हुन्, म सबभन्दा ठुलो भन्ने जुन भावना छ त्यो गलत भावना हो, त्यो पुँजीवादी भावना हो। त्यसबाट हामी अलिक चोखो बस्नुपर्छ भन्ने साथीहरूलाई सल्लाह दिन चाहन्छु। समाजमा परिवर्तन र विकास एकै बाजे हठात हुँदैन, तुरन्तै हुँदैन, त्यो एक एक पाइला गरेर अगाडि बढ्छ। त्यसकारण हामीले साथीहरूको गतिविधिलाई पनि अलिअलि गर्दै सिकाउँदै अगाडि बढायौँ भने साथीहरूले पनि सिक्दै जानुहुन्छ। अब भर्खर 2 क्लासको विद्यार्थीलाई हामीले 10 क्लासमा राख्यौँ भने जसरी त्यो योग्य हुँदैन, त्यसरी नै योग्य नभएको साथीलाई पद दिएर अध्यक्ष दिँदैमा या सचिव दिँदैमा त्यो योग्य हुन्छ भन्ने कुरा होइन भन्ने कुरा तपाईँहरूले मनमा राख्नु पर्यो। त्यति कुरा तपाईँहरूले जानिराख्नु होला। पद र पैसाको निम्ति आपसमा झगडा गरेका केही जिल्लाहरू छन् हाम्रा। ती जिल्लाका साथीहरूलाई हामीले कारवाही पनि गरेका छौँ र एक दुईजना मुख मिठोसित कुरा गर्ने, हेर्दाखेरि एकदम नरम साथी, सबैसँग मिल्ने, तर समयमा हाजिर नहुने, आफ्नो व्यक्तिगत कामलाई नै प्राथमिकता दिने त्यस्ता साथीहरूलाई हामीले सङ्गठनमा राख्नु पर्यो। र उसको फुर्सद भएपछि मात्रै हाम्रो सङ्गठनको काम गर्ने साथीले काम पुरा गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो साथी जतिसुकै पढे लेखेको भए तापनि, जतिसुकै अग्लो मान्छे भए पनि, मोटो मान्छे भए पनि, बलियो भए पनि, त्यस्तो मान्छे जो आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिन्छ त्यस्तो साथीलाई हामीले मुख्य मुख्य पद दिनलाई दुईचोटि सोच्नुपर्छ। त्यसरी काम गर्नुहोला। कोही कोही पद नपाएसम्म मुसो जस्तो ठिक्कैसित कुरा गर्ने, पद पाएपछि मै हुँ भनेर अहङ्कार, अरूलाई त मान्छे नगर्ने, त्यो प्रवृत्ति पनि हुने भएको हुनाले साथीहरूले राम्रोसँग ध्यान दिनुहोला। त्यो पनि पुँजीवादी प्रवृत्ति हो। अरूभन्दा, साथीहरूभन्दा म ठुलो हुँ भन्ने जो भावना हुन्छ त्यो होइन, त्यो राम्रो छैन। हामी सबै जनता, दाजुभाइ दिदीबहिनीहरू हामी समान छौँ भन्ने भावना उसको मनमा भइरहनुपर्छ। पदले उसलाई जिम्मा दियो पार्टीले, त्यो अनुसार उसलाई जिम्मेवारी दिएको हुन्छ, तर त्यो ऊ अरूभन्दा ऊ ठुलो भन्ने कुरा मनमा राख्नुहुन्न। र यो अहिले त्यसकारण यी सबै कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोला, छलफल गर्नुहोला। र कहिलेकाहीँ अरूले नै उल्काएको हुन्छ, तिमीलाई सभापति तिमी आयो भने म तिमीलाई मद्दत गरौँला, तिमीहरूको पार्टी सङ्गठन एकदम धेरै राम्रो गरिदिउँला भनेर त्यसै भनेको हुन्छ। साँचो भने म त्यसो झगडा लगाउनलाई गरेको हुनाले अर्को कुरा सुन्ने होइन, पार्टीकै साथीहरूको कुरा हामीले सुन्ने हो, अर्को कुरा सुन्ने होइन, त्यसमा ध्यान दिनु होला। र अहिले संसारमा अब मई दिवसको विषयमा मैले बताइरहनु पर्दैन, पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो। तर हामी मजदुर र किसानहरूले जे काम गर्छौँ त्यो अहिले शारीरिक काम भइरहेको छ, त्यसैले हामीलाई दुःख हुन्छ, घाम लागेको हुन्छ, काम गर्नुपर्छ खेतीमा, कारखानामा पनि। अब बिस्तारै बिस्तारै संसारमा सबै कुरा मेसिनले गर्ने विकास भइरहेको छ। मेसिनले मात्र होइन, ऊ त्यहाँ टिभी राखेको छ भने यहीँबाट टिभी खोल्नु पनि हुन्छ, त्यहाँ गएर निभाउनु पर्दैन, यहीँबाट हुन्छ, खोल्नु पनि हुन्छ। अनि म 10 बजे सुत्छु भनेर त्यहाँ मिलाउँछ, 10 बजे आफै त्यो टिभी बन्द हुन्छ, त्यसलाई स्वयंचालित भन्छ है। अब यसकारण हाम्रो संसारमा दुईवटा कुरा अगाडि बढिरहेको छ, एउटा यन्त्रीकरण, हरेक कुरामा यन्त्रले चल्ने, एउटा स्वयंचालित, आफै मान्छेले गरिरहनु पर्दैन, मान्छेले यसरी आदेश दिएपछि स्विच निभाएपछि बिजुली बन्द हुन्छ भने जस्तै त्यसरी विकास हुँदैछ। त्यसो भएको हुनाले हाम्रो साथीहरूले कति कति पुस्ता अब हामीले यस्तो दुःख पाउने होला भनेर हामीलाई मनमा छ। तर अब हामीले के देख्यौँ भने यो शताब्दीको अन्तसम्ममा भनेको यो 50, 60, 100 वर्षभित्रमा धेरै कुराहरू अरू अरू देशमा अहिले नै भइसकेका छन्। ट्र्याक्टरहरूले सबै खेत जोत्छन्, त्यहाँ उनीहरूले मान्छेले खोज्छन्। बाली काट्ने पनि अब मेसिनले नै काट्छन्, धान सुकाउने त्यो सबै मेसिनले गर्छ, त्यो आफसे आफ धान मेसिनमा जान्छ, त्यसलाई सफा गर्दै गर्दै ऊ त्यहाँ कुनामा पुगेपछि बोरामा आफै सबै बनाउँछ, ट्रकमा लादिहाल्छ। त्यस्तो किसिमको बन्दोबस्त अहिले संसारमा भइरहेको छ। त्यो हामी कहाँ आउनुको निम्ति हाम्रै जस्तो सरकार, मजदुरहरूकै सरकार भयो भने छिटो हुन्छ। त्यसरी साथीहरूले अब हामीले दुःख कति दुःख पाउने होला, हाम्रो भाग्यले होइन, हाम्रा सरकारहरू निकम्मा भएकोले यस्ता प्रगतिहरू हाम्रो देशमा पछि पछि मात्रै आयो र त्यसको निम्ति हामी पहिले नै तयार भएर बस्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, हामीले त्यस्तो मेसिन अहिले आयो भने हामी चलाउनु पनि जान्दैनौँ। त्यसकारण हाम्रा मजदुर साथीहरू, किसान साथीहरूलाई ती सङ्गठनहरूले ट्र्याक्टर कसरी चलाउने, ट्र्याक्टर भनेको यो सडकमा दौड्ने होइन, खेतमा काम ठुल्ठुलो ट्र्याक्टर हुन्छ, त्यो कसरी चलाउने, बुलडोजरहरू कसरी चलाउने, बाको भन्ने कसरी चलाउने र अनि सामानहरू माथि उठाउने त्यस्तो मेसिनहरू कसरी चलाउने, त्यो सबै कुरा हामीले सिक्नुपर्छ। नत्र अहिले त्यसरी जान्ने मान्छेहरूको एक महिनाको तलब 60,000 छ अहिले। हाम्रो काठमाडौँमा त्यस्ता ड्राइभरहरू छैनन्। यदि विदेशमा गयो भने त्यही मान्छेको महिनामा 1 लाख रुपियाँ हुन्छ। त्यसकारण अहिले त हाम्रो साधारण ज्यामी पनि हामी पाइरहेका छैनौँ। तर हाम्रा 8 क्लास पास, 8देखि एसएलसी पास भएका हाम्रो साथीहरू, युवाहरूलाई अहिले यहाँ स्कुलहरू खोल्न लागिरहेछन्। त्यो स्कुलहरूमा हामीले भर्ती भएर त्यो सबै कुरो जान्ने गर्नुपर्छ। उदाहरणको निम्ति यदि हामीले जानेनौँ, त्यो अङ्ग्रेजी पनि राम्रोसँग बुझ्दैनौँ भने एकचोटि भक्तपुर नगरपालिकालाई जर्मनीले एउटा मोटर दिएको थियो, त्यो एम्बुलेन्स बिरामीहरू सार्ने एकदम राम्रो। तर हाम्रा ड्राइभर भाइहरू त कस्ता, पहिले ट्र्याक्टर चलाएको, पछि मात्रै मोटर चलाएको, तिनीहरूले त्यो यति छोएपछि हुनेमा जोड जोडले खुट्टाले ड्याङ ड्याङसित त्यसले हान्दाखेरि त्यो बिच बाटोमा आएर त्यो थन्क्यो। जर्मनीदेखि यहाँसम्म आउन सक्ने, गुड्न सक्ने, काठमाडौँबाट भक्तपुर नपुग्ने, किन? हाम्रो साथीहरूले राम्रोसँग पढेको छैन। त्यसकारण यसको दोषी को हो भने मजदुर सङ्गठनका हाम्रा मुख्य मुख्य साथीहरू हो।
उहाँले यो सबै कुरा सिकाउनु पर्ने हो हाम्रो साथीहरूलाई। भोलि पर्सि कहिले हुन्छ होला, र अहिलेदेखि हामीले सिकायौँ भने हाम्रो साथीहरू पनि योग्य हुन्छ। त्यसकारण यी कुराहरूमा हाम्रो साथीले ध्यान दिनुहोला है। साथसाथै अब यो स्वयंचालित भनेको के, यन्त्रीकरण भनेको के हो भन्यो भने म उदाहरण दिन्छु। हामी अहिले त हिँड्छौँ, त्यो शरीरले हिँड्ने भयो। साइकलबाट जब हिँड्छौँ त्यो अलिकति यन्त्र भयो नि साइकलभन्दा, पैदल चलाएपछि फुल दौड्छ, त्यो अर्ध यन्त्र भयो त्यो। अनि मोटरसाइकल भयो भने, मोटर भयो भने, कार भयो भने पुरा यन्त्रीकरण हो त्यो है। एकै पाइला गरेर अहिले यो 5-10 वर्षभित्रमा त्यस्ता हामीले हातैले चलाउनु पर्ने त्यस्ता मेसिनहरू आउनेछन्, त्यसमा पनि हामी पोख्त हुनु पर्यो। त्यसपछि अब हामीले यसरी स्विच थिचेपछि दौड्ने त्यस्तो गरी ड्राइभरै नचाहिने अहिले मोटरहरू आउँदैछन्, त्यसको प्रयोग हुँदैछ चिनमा पनि अरू देशमा पनि। त्यसकारण संसार यसरी अगाडि बढ्दै गएको बेलामा हामी मजदुरहरूले कसरी त्यहाँ काम पाउने, कसरी त्यहाँ हाम्रो बन्दोबस्त होला भन्ने कुरा अहिलेदेखि नै हामीले छलफल गर्ने सोच्नुपर्ने म देख्छु। र हाम्रो उमेरमा यो आउँदैन होला भनेर मनमा नलिनु होला, भोलि पनि आउन सक्छ। यदि सरकार राम्रो भयो, सरकार र विदेशीहरूसँग सम्झौता भयो या किनेर ल्यायो भने यहाँ पनि आउन सक्छ, तुरन्तै आउन सक्छ। तर हामीले त्यो विषयमा जानकार हुनको निम्ति हाम्रा युवक सङ्गठन, शिक्षक सङ्गठन, हाम्रो मजदुर सङ्गठन, किसान सङ्गठनले हाम्रो साथीहरूलाई राम्रोसँग तालिम दिँदै गएको बेलामा हामी अगाडि बढ्न सक्छौँ। अब हामीले यो यान्त्रिकरण भनेको मेसिनले चल्ने, स्वयंचालित भनेको आफै चल्ने घरैबाट। जस्तो कि हाम्रो कौशीको बत्तीलाई हाम्रो कोठाबाट निभाउनुहुन्छ नि, स्विच त त्यहाँ हुन्छ, तार लगेको हुन्छ, त्यहाँ दबाइदिएपछि त्यो आफै निभ्छ भने जस्तै ऊ त्यहाँ हामीले ट्र्याक्टर राखेका छौँ, यहाँबाट यसो स्विच दबाइदियो भने त्यो ट्र्याक्टर जान्छ, त्यसले जोत्छ। त्यस्तो जमाना आउँछ, अरू देशमा आइसकेको छ, हाम्रो देशमा पनि आउँछ। यसरी बिस्तारै बिस्तारै हाम्रो शरीर शारीरिक कामलाई सजिलो बनाउने उपायहरू धेरै अहिले आइरहेको, त्यो विषयमा हामीले जानकारी राखौँ। अब हाम्रो जीवनै यस्तै हो, मेरो पुस्ताले नै दुःख पाउने हो भन्ने होइन कि सरकार राम्रो भयो भने सिधै हाम्रो सुख हुन्छ। सरकारहरू राम्रा छैनन्, सङ्गठनलाई राम्रो चलाउन सकेनौँ भने जनताले अलि पछिसम्म दुःख पाउने सम्भावना हुन्छ। र अब यस्तो कुरा जान्नको निम्ति के गर्नु पर्यो भने हाम्रा सङ्गठनहरूले हाम्रा मजदुर साथीहरूलाई साक्षर नभएकोलाई साक्षर बनाउनु पर्यो, अनि अरू कुराहरू सिकाएर शिक्षित गर्नु पर्यो। यो दुईटा कुरामा ध्यान दिनुहोला। र अरू अरू देशका समाजवादी क्रान्तिहरू कसरी भयो, एकैबाजी भयो कि त्यो देवताले पूजा गरेर भयो कि, हामी त कस्तो उपाय विश्वास गर्छौँ भने रोग लाग्यो भने दुईटा अक्षता यसरी फालिदिएपछि मेरो रोग निको हुन्छ भन्ने खालको छ, डाक्टर कहाँ नगई। यदि साँच्चै त्यस्तो हुने भए त डाक्टर पनि चाहिएन, वैद्य पनि चाहिएन नि, त्यस्तो हुन्छ हुँदैन। त्यसले क्रान्ति भएर भएन भने त्यसरी गर्ने, ऊ त्यहाँ देवतालाई पूजा गरेर क्रान्ति होस् मेरो देशमा भनेर त हुँदैन। हामी त ल्याउनुपर्छ, त्यसलाई सङ्घर्ष गर्नुपर्ने भएको हुनाले यस्ता सबै कुराहरू अरू अरू देशको समाजवादी क्रान्तिबारे हामीले शिक्षित हुनुपर्यो। अनि कसरी त्यो क्रान्तिपछि मजदुर र किसानहरूलाई हित हुने उपलब्धिहरू तिनीहरूले प्राप्त गरे, त्यो कुरा हामीले हेर्नु पर्यो। भोलि आउँदाखेरि ल माओवादीहरूको जस्तो हामी काठमाडौँलाई कब्जा गर्छौँ, हामी काठमाडौँ पुगेपछि सबैलाई दाल भात तरकारी सबैलाई दिने, काम गर्नु पर्दैन भनेर झुठा कुरा गरिदियो तिनीहरूले। आउँदाखेरि पाएन, अहिले 3-4 टुक्रा यो गलत कुरा त गर्नु हुने थिएन। त्यसकारण हामीले पनि यसरी क्रान्ति गर्दो रहेछ, क्रान्तिपछि यस्तो यस्तो बन्दोबस्त गर्नुपर्ने रहेछ, हामीले यसलाई राम्रोसँग काम गरौँ भन्ने भावनाले आफैले पहिले तयार गर्नु पर्यो। त्यसपछि हाम्रो कार्यकर्ता साथीहरूलाई तयार गर्नु पर्यो। त्यति गरेको खण्डमा हामी अगाडि आउँदा पनि हामीले निराश हुनु पर्दैन, ठिकसित जनताको सेवा गर्न सक्नेछौँ, देशको जनताको सेवा गर्न सक्नेछौँ। एक दुईवटा म साथीहरूको आलोचना पनि गर्छु, भित्र कोठामा गरे पनि हुने, यहाँ अब सबै जनताको अगाडि पनि भन्नुपर्छ। जस्तो कि भक्तपुरमा इँटा भट्टामा रोल्पा डोल्पा र भारतका मुजफ्फरपुर र दरभङ्गाका मानिसहरू पनि आएर काम गर्छन् मजदुर भएर। तर हाम्रो मजदुर सङ्गठनले ती मजदुरहरूको सङ्गठन गरेको छ कि छैन? उनीहरूलाई सिकाएको छैन? हामीले ल्याएका छ कि छैन? सायद त्यो हामीले गर्न सकेका छैन। नत्र हामीलाई कति सजिलो हुन्थ्यो भने एकजना मान्छे डोल्पा र रुकुम रोल्पामा जानु पऱ्यो, धेरै गाह्रो। त्यहाँका साथीहरूलाई दिनको एक एकचोटि हामीले छलफल गऱ्यौँ र मिटिङहरू गऱ्यौँ भने तिनीहरूले त्यो ठाउँमा गएर आएर सङ्गठन गर्नेछन्, धेरै सजिलो हुने थियो र हाम्रो कर्तव्य पुरा भएन। बरोबर हामीलाई आलोचना गर्छन्, यो नेमकिपा भनेको भक्तपुरमा मात्रै केन्द्र छ, यिनीहरूलाई देशको कुरा थाहा छैन भनेपछि हामीले के भन्ने? होइन, हामीले रुकुम रोल्पा डोल्पा सबै ठाउँको मजदुरहरूलाई पनि हामीले शिक्षित गरेका छौँ। यहाँका विद्यार्थीहरू पनि यहाँ भक्तपुरमा पढ्छन्, हामीले उनीहरूलाई पनि शिक्षित गरेका छौँ भनेर भन्ने ठाउँ खोइ? म मजदुर सङ्गठनसँग कुरा गर्दैछु। साथसाथै दरभङ्गा र मुजफ्फरपुरका भारतका हाम्रा मजदुर साथीहरूलाई पनि हामीले राम्रोसँग सिकाउन सक्यौँ भने हिन्दीबाट लेखेको किताब पनि छ मजदुरहरूको मार्क्सवादको बारेमा, ती सबै कुराहरू हामीले दियौँ भने उनीहरू बिदामा आफ्नो घरमा जाँदाखेरि हेर भाइ, नेपालमा यस्तो यस्तो सङ्गठन छ, सबै हामी नमिलिकन हुँदैन, मिल्नुपर्ने रहेछ, बरु नेपाल अगाडि बढाएको छ यो विषयमा भनेर त्यहाँ पनि हाम्रो सङ्गठन बन्ने छन्। त्यसो भएको हुनाले यस कुरामा हाम्रा मजदुर सङ्गठनका साथीहरूले सिक्नु पर्यो, यो विषयमा आपसमा छलफल गर्नु पर्यो। जुनसुकै जिल्लाका मानिसहरू आए पनि, जुनसुकै देशका मानिसहरू आए पनि हामीले तिनीहरूलाई पनि सङ्गठित गर्ने, विचारहरू प्रचार गर्ने त्यो कामहरू गरौँ। उदाहरणको निम्ति हामी जेलमा पनि शिक्षकका रूपमा हामी काम गर्थ्यौँ, विदेशमा पनि हामीले त्यही गऱ्यौँ र रेलमा जाँदाखेरि पनि त्यही कुरा गर्छौँ हामी, होटलमा बस्दाखेरि पनि अरूसँग त्यही कुरा हुन्थ्यो। त्यसैले हाम्रा मजदुर साथीहरूले त्यस्तो कामहरू गरौँ र सङ्गठनलाई विकास गर्न सक्यौँ भने हामीले आफ्नो कर्तव्य पुरा गरेको प्रश्न हुनेछ। अन्तमा फेरि एकचोटि यस्ता सबै विषयमा तपाईँले छलफल गर्नुहोला, बिना हिचकिचाहट तपाईँले आलोचना गर्ने, आत्मालोचना गर्ने, कहाँनिर हामीले बिरायौँ, कसरी काम गर्ने, ती सबै कुरामा छलफल गरी र नयाँ नेतृत्वको पनि चयन गर्नुहोला। तपाईँहरूको सम्मेलनको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
धन्यवाद। पुगेका छौँ। त्यसभन्दा अगाडि यहाँहरू समक्ष एउटा सूचना जारी गर्न चाहन्छौँ। यस नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनमा विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षक एवं सहभागीहरू कमल विनायक कभर हलमा अनिवार्य रूपमा यो कार्यक्रम पश्चात सहभागी हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै नेपाल क्रान्तिकारी मजदुर सङ्घ भक्तपुर जिल्ला कार्य समिति र नगर कार्य समितिका सम्पूर्ण सदस्यहरू, साथसाथै पेसागत सङ्गठनका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरू पनि उक्त कमल विनायक हलमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेको हुँदा नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका सभापति एवं नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय अध्यक्ष कमरेड नवराज कोइरालालाई आफ्नो मन्तव्यसहित सभा विसर्जनको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
समारोहका प्रमुख अतिथि श्रद्धेय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायण बियुसे रोहित, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव कमरेड प्रेम सुवाल, मञ्चमा आसीन धनीवर्गीय सङ्गठनका प्रमुख तथा प्रतिनिधि कमरेडहरू, विभिन्न विधाका कलाकार दाजुभाइ दिदीबहिनी तथा आस्था सांस्कृतिक परिवारका कलाकार भाइबहिनीहरू, हाम्रो यस समारोहलाई शोभायमान पार्न उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस दोस्रो राष्ट्रिय सम्मेलनको अवसरमा देशका विभिन्न जिल्लाबाट सहभागी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा नेपाल क्रान्तिकारी मजदुर सङ्घ दोस्रो राष्ट्रिय सम्मेलन तयारी समिति एवं आयोजक मण्डलको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम आजको यस 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विविध क्षेत्रका देश तथा विदेशमा कार्यरत सङ्गठित तथा असङ्गठित मजदुर साथीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। आजको दिन मजदुरहरूको ऐतिहासिक पर्व हो। विश्वभरि नै विभिन्न कार्यक्रमसहित मजदुर दिवसहरू मनाइरहेको सन्दर्भमा हामी पनि मजदुर दिवस मनाइरहेका छौँ। आजको दिनले हामी मजदुरहरूको जीवनमा विशेष महत्त्व राख्दछ। मुक्तिको लागि व्यापक कामदार जनतासँग मजदुरहरूको एकता, व्यापक कामदार जनताहरूसँग मजदुरहरूको सहकार्य आवश्यक भएको उत्साह पैदा गर्दछ। नेपाल क्रान्तिकारी मजदुर सङ्घ नेपाल मजदुर किसान पार्टीको एक जनवर्गीय सङ्गठन हो। यस सङ्घले आफ्नो मातृ पार्टीको नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै आफ्नो उद्देश्य प्राप्तिको दिशामा अनवरत रूपले अघि बढिरहेको छ। मानव जातिको सभ्य, सुसंस्कृत एवं आमूल परिवर्तन सहितको आदर्श समाज बनाउन, जनताको प्रजातन्त्र हुँदै समाजवाद र साम्यवाद ल्याउन यो सङ्घ सङ्घर्षरत छ। यस सङ्घले आफ्नो स्थापना कालदेखि नै राजनैतिक परिवर्तनका लागि भएका थुप्रै आन्दोलनहरूमा आफ्नो मातृ पार्टीहरूसँगको साथ समर्थन र ऐक्यबद्धता प्रकट गर्दै आएको छ। आजको मानव समाजमा निर्मित हरेक भौतिक संरचनाहरू व्यापक मजदुरहरूका सृजनशील हात र सिप कलाहरूका परिणति हुन् भने मजदुरहरूका नयाँ नयाँ सिप कला र गौरवका प्रतीक हुन्। मजदुरहरूको सिप कला, मेहनत र लगनशीलताको अभावमा आधुनिक समाजको कल्पनासम्म गर्न सकिँदैन। मुलुकमा पुँजीवादी बन्दोबस्त विद्यमान छ। समाजमा व्याप्त अन्याय, अत्याचार, अभावै अभाव, विविध खाले विकृति र विसङ्गतिहरूको कारक पुँजीवाद र साम्राज्यवाद हो। यसका विरुद्ध नेपाल क्रान्तिकारी मजदुर सङ्घ आफ्ना साङ्गठनिक गतिविधिहरूलाई परिलक्षित गर्दै आएको छ। अहिलेसम्मका हरेक पुँजीवादी सरकारहरू मजदुरहरूका हकहितप्रति कर्तव्यच्युत भएका छन् र हामीलाई थाहा छ, मानव जातिको कल्याण समाजवाद र साम्यवादमा मात्र हुन्छ। त्यही उद्देश्य प्राप्तिका दिशामा हाम्रा कार्यक्रम र गतिविधिहरू परिलक्षित हुनुपर्दछ। नेपाल क्रान्तिकारी मजदुर सङ्घले 126औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्ने तयारी गरिरहेको थियो। तर 2072 साल वैशाख 12 गतेको भूकम्पमा धेरै धनजनको क्षति भएपछि स्थगित भएको दोस्रो सम्मेलन यस 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा यस वर्ष गर्न गइरहेका छौँ। यस ऐतिहासिक अवसरमा म यहाँ श्रद्धेय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू तथा उपस्थित समस्तमा सम्मान तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस उद्घाटन समारोहको समापन भएको घोषणा गर्दछु। धन्यवाद।
स्वयंसेवक साथीहरू,